रेडियो वीरगञ्ज 99 मेगाहर्ज।
Radio Birgunj time check.
अहिले 4 बज्यो।
नमस्कार, रेडियोवीरगंज.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकसाथ प्रसारण भइरहेको रेडियो वीरगंज 99 मेगाहर्जको अपराह्न 4 बजेको न्यूज अपडेटमा स्वागत गर्छु निलिमा पौडेल। कर्पोरेटको करोडपति योजना, अब सबै नेपाली करोडपति। 14 लाख राख्नुहोस्, 19 वर्ष 5 महिनामै करोडपति बन्नुहोस्। 14 लाख छैन, केही चिन्ता छैन। 2 लाख राख्नुहोस्, 9 वर्ष रु 19,000 मासिक दिई 19 वर्ष 5 महिनामै करोडपति बन्नुहोस्।
कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड। सम्पर्क 051 531 031।
वीरगंज युवा समाजले आज रक्तदान कार्यक्रमको आयोजना गरेको छ। वीरगंजको मकालु होटलमा आयोजित रक्तदान कार्यक्रममा 24 जना महिला सहित 93 जनाले रक्तदान गरेको रक्त संचार केन्द्र वीरगंजका प्रमुख सौरभ राज पाण्डेले बताउनुभयो। यस्तै नेपाल बीमा प्राधिकरणले आज आफ्नो 55औं वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। आदर्शनगर स्थित नेपाल बीमा प्राधिकरणको कार्यालयमा आयोजित कार्यक्रममा 5 जना महिला सहित 80 जनाले रक्तदान गरेको पाण्डेले बताउनुभयो। यस्तै नेपाली कंग्रेसले गहुवा धर्मशालामा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा 3 महिला सहित 48 जनाले रक्तदान गरेका छन्। शिक्षाका लागि दौड नाराका साथ वीरगंजमा आयोजित म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। राउन्ड टेबल नेपालद्वारा आयोजित वीरगंज म्याराथन शिक्षाका लागि दौड सम्पन्न भएको हो। वीरगंजको आदर्शनगर स्थित पुरानो बस पार्कबाट शुरू भएको 4 किलोमिटर लामो म्याराथनमा नगरका विभिन्न स्थान हुँदै पुनः पुरानो बस पार्कमै पुगेर सम्पन्न भएको थियो। म्याराथनमा अमरनाथ शाह प्रथम भए। शाह सबैभन्दा छिटो शुरूआती बिन्दुबाट दौड शुरू गरेर पुनः पुरानो बस पार्क पुगेका थिए। उनलाई पुरस्कार स्वरूप 10,000 रूपियाँ प्रदान गरिएको आयोजक संस्थाले जनाएको छ। दौडमा शत्रुघ्न पटेल दोस्रो र आलोक चन्द्र झा तेस्रो भए। उनीहरूलाई क्रमशः 5,000 र 2,500 रूपियाँबाट पुरस्कृत गरिएको संस्थाका दिपाल खन्नाले जानकारी दिनुभयो। त्यस्तै सान्त्वना पुरस्कार स्वरूप चौथोदेखि आठौं स्थानमा दौड सम्पन्न गरेका 5 जनालाई 500 रूपियाँको दरले पुरस्कृत गरिएको उहाँले बताउनुभयो। विजेताहरूलाई राउन्ड टेबल इन्टरनेशनलका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि जयन्त अग्रवाल, हिमालयन ब्याङ्कका वीरगंज शाखा प्रबन्धक अमर अमात्य, राउन्ड टेबलका सौरभ केडिया, क्षेत्र नम्बर 3 का संयोजक आरोह मित्तल, वीरगंज फ्रेन्ड्स राउन्ड टेबल 8 का कार्यक्रम प्रमुख मनिष लाट लगायतले प्रमाणपत्र र पुरस्कार राशि बराबरको चेक हस्तान्तरण गरेका थिए। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 7 फुलकौलमा नेकपा माओवादी केन्द्रको सहायक संगठन वाइसिएल नेपालको वडा इकाई कमिटी गठन भएको छ। नेकपा माओवादी केन्द्र वडा इकाई अध्यक्ष सुरेन्द्र यादवको अध्यक्षतामा भएको भेलाले विजय पासवानको अध्यक्षतामा 16 सदस्यीय वाइसिएल वडा इकाई कमिटी गठन भएको हो। कमिटिको उपाध्यक्ष जटाशंकर शाह, सचिवमा रोशन प्रसाद यादव, कोषाध्यक्षमा मुगिया देवी र सदस्यहरूमा उमेश पासवान, श्रवण कुमार पासवान, रोहित पटेल, मुकेश पासवान, चन्दन पासवान, पवन देव राम, जलन्धर राम, बलिराम प्रसाद यादव, रामजी राम, ऋषि मुनि पासवान, बुनिलाल राम लगायत रहेका छन्। सप्तरीमा 382वटा मिटर ब्याज विरूद्ध उजुरी परेको छ। 3 सदस्यीय आयोग गठन गरेर मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न उजुरी माग गरेको 12 दिनमा सप्तरीमा 382 उजुरी प्राप्त भएको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले अनुचित लेनदेन मिटर ब्याज पीड़ित सहायता कक्ष स्थापना गरेर धमाधम उजुरी लिइरहेको छ। उजुरी दिने अन्तिम दिन नजिकिँदै जाँदा पीड़ितहरू धमाधम प्रशासन पुगेर उजुरी दिएका छन्। सप्तरी सहित मध्य प्रदेशमा हालसम्म 3769 जनाले उजुरी दर्ता गराएका छन्। सप्तरीमा 382, धनुषामा 813, सर्लाहीमा 638, पर्सामा 600, सिराहामा 443, महोत्तरीमा 393, बारामा 300 र रौतहटमा 200 उजुरी दर्ता भएको जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले आफ्ना बालबालिकालाई नियमित खोप लगाउन अभिभावकलाई अनुरोध गर्नुभएको छ। मन्त्री बस्नेतले भिडियो सन्देश जारी गरी अभिभावकलाई आफ्ना बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा लगी छुट खोप लगाउन हुन अनुरोध गर्नुभएको हो। यही वैशाख 31 गते मन्त्रालयले 5 वर्ष मुनिका नियमित खोपबाट वञ्चित बालबालिकालाई नियमित खोप दिइँदैछ। यसअघि वैशाख 15 गते नियमित खोप दिइएको थियो। छुटेका बालबालिकालाई खोप लगाउनका लागि मन्त्रालयले खोज र खोप अभियान सञ्चालन गरेको छ। देशैभरका नियमित खोप चल्ने सरकारी स्वास्थ्य संस्थाबाट यसअघि 15 महिनाको उमेरसम्म दिइने नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाउन अभिभावकसित उहाँले आग्रह गर्नुभएको हो। मन्त्रालयले कोही पनि बालबालिका नियमित खोपबाट नछुटुन् भन्नका लागि 5 वर्ष मुनिका बालबालिकालाई आइतबार 13 प्रकारका खोप दिँदैछ। रोग, अपाङ्गता र मृत्युबाट बचाउनका लागि जन्मदेखि 5 वर्षसम्मका उमेरका बालबालिकालाई विभिन्न 13 प्रकारका रोग विरूद्धका खोप प्रदान गरिन्छ। नेपालमा अहिले पनि 80% बालबालिकाले पूर्ण मात्रा र 20% बालबालिकाले सबै खोप नलगाएको तथा 4% बालबालिकाले कुनै पनि खोप लगाएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको पक्षमा काम गर्दै गए सरकारलाई आफ्नो पार्टीले सहयोग गर्ने बताउनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी सूर्यविनायक नगर समिति गठन कार्यक्रममा उहाँले आफ्नो पार्टी नागरिकको पक्षमा काम गर्ने, सरकारलाई सहयोग गर्ने प्रतिपक्षका रूपमा उभिने बताउनुभयो। उहाँले सरकारलाई दोषीमाथि कार्यवाही र पक्राउ गर्न खुट्टा नकमाउन आग्रह गर्दै नक्कली भुटानी शरणार्थी काण्डमा सरकारलाई धन्यवाद दिएको तथा वाइट बडी, एती, ओम्नी लगायतका सबै काण्डहरूको फाइल खोल्दै गए धन्यवाद दिँदै जाने र सहयोग गर्दै जाने बताउनुभयो। नक्कली भुटानी शरणार्थी काण्ड लगायतका भ्रष्टाचार विरूद्ध काठमाडौँको नक्साल र माइती घरमा प्रदर्शन भएको छ। भ्रष्टाचारीहरूलाई तत्काल कानूनी दायरामा ल्याई कार्यवाही गर्न माग गर्दै प्रदर्शन भएको हो। नक्सालमा भएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, विभिन्न राजनैतिक दलका नेता, कलाकार, साहित्यकार, बुद्धिजीवी लगायतका व्यक्ति सहभागी भएका छन्। यस्तै नागरिक अगुवा सहितको टोलीले माइती घरमा जम्मा भई भ्रष्टाचार विरोधी विभिन्न सांगीतिक प्रस्तुति समेत दिएका छन्। प्रदर्शनमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिम शाहले आफूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे संसदमा पनि आवाज उठाएको र अहिले नागरिक स्तरबाट आवाज आइरहेकाले सशक्त रूपमा सदन र सड़कमा उभिएको बताउनुभयो। सरकारले 2078 जेठ यताका भूकम्प पीड़ितलाई अस्थायी आवास निर्माणका लागि 50,000 रूपैयाँ अनुदान उपलब्ध गराउने भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 17औं बैठकले 2078 र 79मा गएका भूकम्पबाट घर पूर्ण रूपमा क्षतिग्रस्त भएका प्रभावित परिवारलाई दुई किस्तामा अनुदान दिने निर्णय गरेको हो। प्राधिकरणका अनुसार 2078 जेठमा लमजुङ, 78 साउनमा खोटाङ, 79 कार्तिकमा डोटी र 79 माघमा बाजुरा केन्द्रबिन्दु भएर गएका भूकम्पबाट लमजुङ, खोटाङ, डोटी, अछाम, बाजुरा, बझाङ र डडेलधुराका 5880 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। धौलागिरी हिमालमा बेपत्ता भएका एक पुरूषको शव 7 महिनापछि भेटिएको छ। उद्धारमा संलग्न म्याग्दी दानाका इन्द्रसिंह शेरचनले सिन्धुपाल्चोकको लिपा गाउँपालिका 1 का 27 वर्षीय देव लामाको शव भेटिएको जानकारी दिनुभयो। 5000 मिटर उचाइमा रहेको फ्रेन्च पासमा भेटिएको शव आजै घटनास्थलबाट काठमाडौँ लगिएको छ। गएको असोज 20 गतेदेखि बेपत्ता भएका लामाका आफन्तको अनुरोधमा खोजी गर्ने क्रममा हिउँले पुरिएको अवस्थामा शव भेटिएको हो। मर्मतका लागि मेलम्चीको पानी वितरण कार्य आउँदो सोमबारदेखि रोकिने भएको छ। सिन्धुपाल्चोकको हेलम्बु 1मा रहेको आयोजनाको मुहान तथा हेड वर्क्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले यही जेठ 1 गतेदेखि 2 हप्ताका लागि पानी वितरण बन्द हुने मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले जानकारी दिनुभयो। सामान्य बाढ़ी आएको बेला आयोजना सञ्चालनमा नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि उहाँले जानकारी दिनुभयो। त्रिभुवन राजपथ अन्तर्गत धादिङको धुनिवेशी 9 गणेश स्थानमा गुडिरहेको बसमा आगलागी भएको छ। नीलकण्ठ नगरपालिका 1 पातलेबाट काठमाडौँका लागि छुटेको ग 1 ख 4848 नम्बरको बसमा एक्कासी आगलागी भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले जानकारी दिनुभयो। 33 जना यात्रु रहेको बसमा सबै यात्रु सकुशल रहेका छन्। बसका सीट भने जलेर नष्ट भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उड्डयन नियामक निकायले एयर इन्डियालाई 30 लाख भारतीय रूपैयाँ 36,496 अमेरिकी डलर जरिवाना गरेको छ। भारतीय एयरलाइन्स एयर इन्डियाका विमान चालकले उडानका क्रममा आफ्ना साथीलाई ककपिटभित्र छिर्न दिएर सुरक्षा मापदण्ड उल्लंघन गरेको पाइएको हो। भारतीय नागरिक उड्डयन महानिर्देशनालय डीजीसीएका अनुसार दुबई दिल्ली उडानका चालक दलका सदस्यले गएको फेब्रुअरीमा उजुरी दिएपछि घटनाको अनुसन्धान गरिएको थियो। डीजीसीएले पाइलटको लाइसेन्स पनि 3 महिनाका लागि निलम्बन गरेको भारतीय संचार माध्यमले जनाएका छन्। हवस् त, radiobirganj.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकसाथ प्रसारण भइरहेको रेडियो वीरगंज 99 मेगाहर्जको अपराह्न 4 बजेको न्यूज अपडेट सकियो। प्राविधिक मित्र विपिनलाई धन्यवाद दिँदै निलिमा बिदा हुन्छु। नमस्कार।
एसईई परीक्षामा सहभागी।